आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम कार्यान्वयनको हालको अवस्था। कुल विनियोजित बजेट रकम 1 अर्ब 88 करोड 16 लाख, चालुतर्फ 1 अर्ब 80 करोड 20 लाख 95.77%, पुँजीगततर्फ 7 करोड 96 लाख 4.23%। हालसम्मको खर्च रकम रु 64 करोड 29 लाख 89 हजार 34.17% भएको छ। चालु तर्फको खर्च रकम 62 करोड 39 लाख 35% खर्च भएको छ भने पुँजीगत तर्फको खर्च रकम रु 1 करोड 90 लाख 23.95% भएको छ। पुँजीगत तर्फको खर्च विवरण यो हजुरको अब डिटेलमा छ, यो यहाँहरूलाई उपलब्ध पनि होला, नभए पनि गरौँ, यसमा समय खर्चिनु नपर्ला। प्रमुख कार्यक्रमहरूको वार्षिक विनियोजन खर्च प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले यति यति खर्च यसरी गरेछौँ भने यसमा राखिएको छ। मन्त्रालयले हुने खर्च कम हुने कारणहरू भनेर यसमा राखिएको छ। यो त्यति धेरै नपर्ला कि जस्तो लाग्छ। अर्को एउटा मैले 5 नम्बरमा माइलस्टोनहरूको प्रगति विवरण भन्ने एउटा यो छ। कुल माइलस्टोनको सङ्ख्या 71, 2080 चैत्र मसान्तसम्म सम्पन्न हुनुपर्ने 50, 80 चैत्र मसान्तसम्म सम्पन्न भएका 25, चैत्र मसान्तसम्म काम भइरहेका 25। कार्यक्रम सञ्चालनमा देखिएका समस्याहरू अलिकति यो यहाँलाई जानकारी गराउन चाहेँ। अब यसमा सुधारमा त हामी लागिरहेकै छौँ। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना यति मार्फत सञ्चालन राष्ट्रिय रोजगार सूचना प्रणाली व्यवस्थापन प्रणाली नेमिस निर्माणको लागि एक वर्षभन्दा बढीको समय लाग्ने र उक्त प्रोजेक्टको समयावधि थप हुने वा नहुने निश्चित नभएकोले उक्त प्रक्रिया अगाडि बढ्न नसकेकोमा हाल प्रोजेक्टको अवधि एक वर्ष थप भएकोले अब खरिद प्रक्रिया अगाडि बढ्ने क्रममा रहेको छ। यो नेमिस आफैमा अत्यन्तै भास्ट सफ्टवेयर छ अनि यही सफ्टवेयरकै कारणले अस्तिको श्रम स्वीकृतिमा पनि अलिकति समस्याहरू र हामीले यसलाई केही सुधार गरेका छौँ र यही विषयमा केही अगाडि 10 करोड रुपियाँ छुट्टिएको र त्यसलाई चाहिँ अख्तियारले पनि त्यसमा चाहिँ अहिले प्रश्न गरिरहेको भन्ने विषय पनि यही विषय हो। त्यसमा चाहिँ हामीले जुन जहाँबाट रकम गएर यो बनाउने भन्ने थियो त्यसलाई नभएर यो चाहिँ बजेट तथा कार्यक्रममै राखेर अर्को वर्षको कार्यक्रममै राखेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ। र अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतकै यो यति भन्ने कार्यक्रमबाट त्यहीँ बजेट भएको हुनाले त्यो बजेट चाहिँ अब यो कार्यक्रम अगाडि बढ्नै नबढ्ने भन्ने अवस्था थियो। हामीले अर्थमन्त्रीज्यूसँग बसेर यो चाहिँ हामीले अगाडि टुङ्ग्याइसकेको हुनाले अब यो कार्यक्रम अगाडि बढ्छ र यो छिटै यसले एउटा राम्रो एउटा चाहिँ सिस्टमको रूपमा यो जान्छ भन्ने लागिरहेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना यति मार्फत सञ्चालन हुने कार्यस्थलमा आधारित सिप विकास तथा जीवन उपयोगी तालिम सञ्चालनको लागि मोडालिटीका सम्बन्धमा मन्त्रालय र वर्ल्ड ब्याङ्क का बीच समान बुझाइ हुन नसकेकोले तालिम सञ्चालन हुन सकेको छैन। यस सन्दर्भमा वर्ल्ड ब्याङ्कसँग नियमित रूपमा छलफल भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजनाको लागि स्थानीय तहबाट कार्यक्रम सञ्चालन गर्ने गरी विनियोजित रकम भएकोमा सूचीकृत बेरोजगार व्यक्तिहरूले काम सम्पन्न भइसकेपछि भुक्तानी पाउने व्यवस्था रहेको र हाल 30,349 जना सूचीकृत बेरोजगार व्यक्तिहरू काममा संलग्न रहेकोले उनीहरूको कार्य सम्पन्न गरे पश्चात खर्च रकम बढ्ने, हाम्रो चाहिँ खर्च चाहिँ त्यसले देखाउने भएको कारणले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानलाई स्तरोन्नति गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानमा रूपान्तरण गर्दा तालिम सञ्चालनमा ढिलाइ भएको हाल खर्च हुन नसकेको।
र यो छलफल पश्चात केही प्रस्तावहरू समिति समक्ष मान्यज्यूहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। ती प्रस्तावहरू यस्ता रहेका छन्। मन्त्रालयका लागि चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटको खर्चको अवस्था निराशाजनक भएको, बजेटको खर्चको अवस्था निराशाजनक अवस्थामा रहेको पाइएकोले यसतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः मन्त्रालयले बजेट कार्यान्वयनमा रहेका व्यवस्थापनहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने एउटा। 2 नम्बर, वैदेशिक रोजगारीमा नेपाली दक्ष जनशक्तिको आबद्धता बढाउन नेपाली युवाहरूको सिप विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्दै यस्ता दक्ष जनशक्तिहरू वैदेशिक रोजगारीमा जान सक्ने गरी विशेष पहल गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। तेस्रो नम्बरको प्रस्ताव, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गरी उक्त संस्थाबाट सञ्चालन हुने तालिम कार्यक्रमलाई विश्व बजारको माग र आवश्यकता अनुसार बनाउन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। 4 नम्बरमा नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। यस्तै अन्तिममा अथवा 5 नम्बरमा हामीले नेपालको ऊर्जाशील जनशक्तिको ठूलो हिस्सा वैदेशिक रोजगारीमा रहेको तथ्य सर्वविदितै छ। यसरी जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा बालिक मताधिकारबाट वञ्चितीकरणमा पर्ने गरेको हुनाले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई समेत मताधिकार प्रयोग गर्ने अवस्थाको सुनिश्चितताको लागि आवश्यक पहल गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।